साथीहरू, आजको भिडियोमा तपाईले सिकाउनु छ, यदि तपाईको हैन ई सेवा एकाउन्ट तपाईले बनाउनु भएको छ र तपाईले लगातार 2 सालसम्म एक्टिभ हुनुहुन्न या चलाउनुहुन्न भने तपाईको हैन ई सेवा एकाउन्ट डोरमेट भइहाल्छ। त्यो डोरमेट कसरी रिमुभ गर्ने हैन, त्यो सोलुसन आज मैले यस भिडियोमा भन्नेछु। तपाई च्यानललाई सब्स्क्राइब गर्नु साथै बेल आइकनलाई पनि प्रेस साथै भिडियोलाई लाइक सेयर कमेन्ट पनि। सबभन्दा पहिला तपाई यहाँ अब के गर्नुपर्छ, यहाँ दिन्छ user or agent with dormant account must report or apply for the removal of the dormant status through email. तपाईले यो इमेल मार्फत या त ई सेवा मार्फत तपाईले हैन टिकट मार्फत गर्न सक्नुहुन्छ। सबभन्दा सजिलो तपाईको एकदम बेस्ट वे भनेको इमेल मार्फत हुन्छ, एकदम ट्रस्टेड हुन्छ त्यो पनि, अनि तपाईको जुन ई सेवा एप रहेछ त्योबाट पनि हुन्छ। म चाहिँ यहाँ तपाईलाई हैन यहाँ इमेल थ्रु देखाउन गइरहेको छु। सबभन्दा पहिला तपाईँ यहाँ के भनेको छ, के के रिक्वायरमेन्ट चाहिन्छ यदि डोरमेट एकाउन्ट भयो भने, a photo holding citizenship passport licence front and back side document. तपाईले नागरिकता भयो, लाइसेन्स भयो या त तपाईको हैन पासपोर्ट भयो भने त्यो तिनवटैको जुन छ तपाईको त्यो तपाईँले यहाँ दिएर अगाडि र पछाडिको दुवै दिनुपर्ने हुन्छ। क्रप गरेर स्क्यान गरेर दिनु होला। स्क्यान हुँदैन भने तपाईँ क्याम स्क्यान युज गर्न सक्नुहुन्छ। अनि त्यसपछि यहाँ भनेको छ SIM ownership proof on application with the reason for not using the eSewa ID. Our team will verify the information. Upon verification, we will remove document हैन dormant status from the customer's account. Note, यहाँ के भनेको छ एकचोटि यो हेर्नु होला। प्लिज नोट, प्लिज यसै हैन anticipate a time duration of 24 to 48 hours for the dormant status to be removed हैन। तपाईले भनेको छ यहाँ 24 घन्टादेखि 48 घन्टासम्म लाग्न सक्छ, त त्यही भएर तपाईले वेट गर्नु होला। अब सबभन्दा पहिला तपाईँ के गर्नु होला, यहाँ जानु होला, तपाईँ यहाँ जानु होला हैन। यो चाहिँ तपाईको इमेल एड्रेस हुनेछ। त्यसपछि यो हैन ई सेवाको इमेल एड्रेस। त्यसपछि यहाँ तपाईले टपिक्स लेख्नुपर्ने हुन्छ। यहाँ डोरमेट एकाउन्ट रिमुभ यति लेख्नु होला तपाईले सिम्पल, यदि तपाईले हाई ल्याङ्ग्वेज आउँदैन भने सिम्पल सिम्पल लेख्दा हुन्छ। अनि त्यसपछि तपाईको यहाँ जानु होला। त्यसपछि यो टपिक्स लेखेर तपाईले यहाँबाट अब के गर्नु होला, यहाँ 3 डट रहेको छ हैन, यो यसमा क्लिक गर्नु। यसमा क्लिक गर्नु त्यसपछि तपाईले होइन गरेको तपाईको 24 घन्टादेखि 48 घन्टासम्मको टाइम लिन्छ, 3 दिनसम्म, 1 दिनदेखि 3 दिनसम्ममा तपाईको डोरमेट एकाउन्ट रिमुभ भइहाल्छ। तपाईले यसरी गर्न सक्नुहुन्छ। र I hope कि तपाईलाई भिडियो मन पर्यो, भिडियोलाई लाइक गर्नु, च्यानललाई सब्सक्राइब गर्नु साथै बेल आइकनलाई पनि प्रेस गर्नु। Thank you so much, धन्यवाद।